हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली व्याकरणमा पाठ नेपाली शुद्ध लेखौँ पढ्न गइरहेका छौँ है। यस पाठमा चाहिँ हामीले नेपाली के कसरी शुद्ध लेख्ने है र नेपाली हामीले शुद्ध लेखेन भने कस्तो प्रकारको अर्थ भएर निस्कन्छ त्यो सबै कुरोलाई पढ्नेछौँ र कस्तो प्रकारले चाहिँ है हाम्रो छट्टाइकर बढाइकर है छट्टौ बढौ हामीले कसरी प्रयोग गर्नुपर्छ र यसको प्रयोग यदि हामीले ठिक प्रकारले गरेनौँ भने कस्तो प्रकारको चाहिँ यहाँ गल्ती भएर जाँदछ त्यो सबै कुरो हामी यस पाठमा सिक्नेछौँ है। र अब हामी यस पाठलाई हेर्दैछौँ। यहाँनिर हेर्न सक्छौँ तिमी छटाइकर छटौकर ह्रस्व बढाइकर बढौकर दीर्घ, ह्रस्व र दीर्घ है। अब ह्रस्व र दीर्घ भनेको के हो भनेर भन्दाखेरि चाहिँ हामीले यदि नेपाली शुद्ध लेख्न अब शुद्ध लेख्नको लागि चाहिँ हामीलाई यी दुईवटा ह्रस्व र दीर्घ मात्राहरूको चाहिँ प्रयोग गर्न आउनुपर्छ है र त्यो पनि ठिक प्रकारले प्रयोग गर्न आउनुपर्छ। ह्रस्व स्वर चाहिँ उच्चारण गर्दा कम समय लाग्ने हुन्छ। तिम्रो छटाइकर छटौकर जब तिमीले यी दुईवटा मात्रा लागेको शब्दहरू प्रयोग गर्छौ तब त्यो शब्द चाहिँ एकदम उच्चारण गर्दा छोटो प्रकारले उच्चारण हुँदछ भने तिम्रो दीर्घ स्वर उच्चारण गर्दा अधिक समय लाग्छ हो। दीर्घ जुन छ तिम्रो बढाइकर बढाउकर लागेको शब्दहरू जब तिमी उच्चारण गर्छौ तब है जब बोल्छौ तब एकदमै अलिकति भए पनि एकदमै त होइन तर अलिक ज्यादा समय लाग्ने गर्दछ। त्यसैले गर्दा ह्रस्व दीर्घ मनपरी प्रयोग गर्यौँ भने चाहिँ के हुन्छ, शब्दको अर्को अर्कै अर्थ भएर जान पुग्छ है। यदि तिमीले छटाइकर लेख्नको उल्टा तिमीले त्यसको साटोमा तिमीले बढाइकर लेख्यौ भने त्यसको अर्थ अर्कै भएर जाने गर्दछ। यहाँ केही उदाहरणहरू हामी हेर्न सक्छौँ। यहाँनिर हेर, ख आकार ल छटाइकर खाली भनेको चाहिँ केवल यो मात्र भनेको बुझ्छौ भने ख आकार ल बढाइकर खाली भनेको चाहिँ तिमीले बुझ्छौ रित्तो, र छटाइकर तत्त्व रित्तो, रित्तो एम्टी है। त्यसै गरी फ बढाउकर ल फुल, हेर यहाँ बढाउकर मात्रा लागिरहेको छ। फुल, फुल भनेको पुष्प है, फुल भनेको पुष्प, फ्लावर। फ छटौकर ल फुल, फुल यो चाहिँ अन्डा, हामी अन्डालाई फुल पनि भन्छौँ। फ छटौकर ल फुल हुन्छ त्यहाँ है। यसरी छटौकर बढाउकर अथवा छटाइकर बढाइकर मात्रा ठिकसँगले प्रयोग गर्नुपर्छ, नभए हाम्रो वाक्यको अर्थ नै भिन्दै भएर जाँदछ। अर्को उदाहरण हेर, द छटाइकर दन्ते न दिन, दिन भनेको दिवस, डे भनेको। त्यसै गरी द बढाइकर दन्ते न दिन भनेको चाहिँ फेरि दुखी, जो एकदमै दुखी छ है, जो चाहिँ पुवर छ, निडी छ, उसलाई द बढाइकर दन्ते न दिन भन्ने गर्छौँ। यहाँ देख्न सक्छौँ कि दुवैवटा शब्दमा शब्द उच्चारण गर्दा हाम्रो दिन भनेर उच्चारण आउँदैछ, तर तिम्रो मात्राको प्रयोग भिन्न भिन्न छ। द छटाइकर दन्तेन, छट्टाइकर लाग्दैछ भने चाहिँ त्यो भयो तिम्रो डे, दिन, र बढाइकर द बढाइकर दन्तेन दिन, बढाइकर लाग्दैछ भने चाहिँ तिम्रो हुँदैछ दुखी, पुवर है। त्यसै गरी हेर, ज बढाउकर दन्तेन जुन, जुन, ज बढाउकर दन्तेन जुन, जुनको अर्थ भयो चन्द्रमा, मुन हामी जुन हेर्छौँ, र ज छटौकर दन्तेन जुन चाहिँ भयो जो है। र यसरी हामी यहाँ देख्दैछौँ कि तिम्रो छटाइकर र बढाइकर अथवा छटौकर र बढाउकर लागेको शब्दहरू तिम्रो उच्चारणमा तिमीले एउटै सुने तापनि यिनीहरूको अर्थ चाहिँ भिन्दै भिन्दै हुन्छ। यसै कारण नै हामीले यी मात्राहरू चाहिँ तिमीहरूले ठिक प्रकारले लगाउनु पर्ने हुँदछ। अब हामी केही यहाँ नियमहरू हेर्नेछौँ। भाले नामको अन्तमा ह्रस्व हुन्छ भन्नुको अर्थ जति पनि भाले नाम भाले हुन्छ अथवा पुरुष जातिहरू जति पनि हुन्छ उनीहरूको नाम जब हामी उच्चारण गर्छौँ या जब लेख्छौँ उनीहरूको अन्तमा चाहिँ ह्रस्व हुन्छ भन्नुको अर्थ जस्तै हेर यहाँ बाबु, बाकर ब छोटोकर बाबु, बाबु बाबा, दाजु, भाइ, सबैमा हाम्रो छट्टौकर लाग्छ, ह्रस्व छट्टौकर। अन्तमा उकार आउने नपुंसकलिङ्ग बुझाउने शब्द चाहिँ ह्रस्व हुन्छ। भन्नुको अर्थ चाहिँ यदि अन्तमा चाहिँ छट्टौकर लाग्दैछ भने र त्यो चाहिँ नपुंसकलिङ्ग शब्द हो भने चाहिँ त्यो पनि ह्रस्व हुन्छ। जस्तै उखु, आलु, नन लिभिङ थिङ्स हो है, आलु, घिउ, लास्टमा के लाग्दैछ तिम्रो? अन्तमा लाग्दैछ छट्टौकर। स्याउ, स्याउ भनेको तिम्रो एप्पल है। र यसरी छट्टौ शब्द, सरी, छट्टौ तिम्रो वर्ण लाग्दैछ र यो नपुंसकलिङ्ग पनि हो है, र त्यसैले गर्दा यो ह्रस्व हुन्छ। पोथी नामको अन्तमा चाहिँ दीर्घ लाग्छ। माथि हामीले पढेको थियौँ कि भालेको अन्तमा चाहिँ तिम्रो ह्रस्व लाग्दैछ भने पोथीको अन्तमा चाहिँ दीर्घ लाग्छ। जस्तै द छटाइकर द बढाइकर, बहिनीमा ब ह छटाइकर न बढाइकर, गाईमा ग आकर बढाइ गाई है, माइजूमा म आकर छट्टाइ ज बढौकर। र के हुँदैछ यहाँनिर सबैमा दीर्घ लाग्दैछ, बढाइकर बढौकरहरू लाग्दैछ, किनभने यो पोथीको नाम हो है, फिमेल। अन्तमा इकार उकार आउने क्रिया दीर्घ हुन्छ। र यदि तिमीले क्रिया शब्द तिमीले देख्यौ भने चाहिँ है, त्यो क्रिया शब्दको अन्तमा चाहिँ छट्टाइकर या छटौकर लाग्दै गरेको हुन्छ र त्यो चाहिँ दीर्घ हुन्छ। उठ्नु, खानु, बस्नु, जानु सबैमा छटौकर लागेको छ र यी सबै क्रिया शब्दहरू हुन्, यसैले यिनीहरू दीर्घ हुँदैछ है। सर्वनामको अन्तमा पनि दीर्घ हुन्छ भन्दैछ। सर्वनाममा हेर, तिमी, हामी, तिनी, यिनी, त्यहाँ देख्न सक्छौँ सबैमा बढाइकर लागि छ, त्यसैले गर्दा यो दीर्घ हुँदैछ। र अन्तमा चाहिँ भनिँदैछ जात पेसा जनाउने शब्द दीर्घ हुन्छ। जुन चाहिँले जात जनाउँछ, जस्तै नेपाली, हामी नेपाली हौँ है, बङ्गाली है, सबैमा चाहिँ के हुँदो रहेछ अन्तमा बढाइकर हुँदो रहेछ अथवा बढौकर हुँदो रहेछ। र पेसा पनि जनाउने व्यापारी है, बिजनेसम्यानलाई व्यापारी, डाक्टरी हामी भन्छौँ नि है, यो सबै चाहिँ पेसा हो। र त्यसरी पेसा अथवा जात जनाउने शब्दमा पनि तिम्रो दीर्घ लागि हुन्छ भनेर यहाँ भनिँदैछ। अब हामी हेरौँ केही अभ्यास यस पाठको। यहाँ भनिँदैछ कि तलका अशुद्ध शब्दलाई शुद्ध बनाएर लेख। यहाँ भनिँदैछ कि यी शब्दहरू जति पनि दिएका छन् यी सबै चाहिँ तिम्रो अशुद्ध छ है, र शुद्ध गरेर लेख्नु भनेर भनिँदैछ। जस्तै हेर, हामी, ह आकर म छटाइकर लेखिएको छ, यहाँ लेख्नु पर्यो ह आकर म बढाइकर। सासूमा दन्तेस आकर दन्तेस बढाउ है। फुपू फ छटौकर प बढौकर। दाजुमा द आकर ज छटौकर हैन। छोरी छ ओकर र बढाइकर। बहिनीमा ब ह छटाइकर न बढाइकर बहिनी। बसी ब स बढाइकर। पिण्डालु प छटाइकर अ आकर ल छटौकर। नेपालीमा न एकर प आकर ल बढाइकर। खालि यहाँ तिमीहरूले तिम्रो ह्रस्व र दीर्घलाई हेर्नुपर्नेछ। गाईमा ग आकर बढाई। उखु छटौ ख ओहो सरी छटौ ख छटौकर। र तिनीमा त छटाइकर न बढाइकर तिनी। यसरी तिमीहरूले यी शब्दलाई शुद्ध बनाएर लेख्नु पर्नेछ। र यति नै छ आजको यस पाठमा नानीहरू। आशा गर्दछु तिमीहरूले यस पाठलाई बुझ्यौ भनेर। र अर्को कक्षामा हामी अर्को पाठ गर्नेछौँ। आजको लागि यति गर्नेछौँ। धन्यवाद।